33औं मदन आश्रित दिवस एमाले विभिन्न कार्यक्रम गरी देशभर यो दिवस मनाएको छ। तर केन्द्रीय कार्यालयले आयोजना गरेको यसपटकको मदन आश्रित दिवसमा प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनायो। यसपटक रमाइलो के भइरहेको छ भने अध्यक्ष केपी शर्मा ओलीको तस्बिर कुनै कार्यक्रममा राखिएको छैन। भदौ 23-24 अघिसम्म एमालेका हरेक कार्यक्रम ओलीमय हुन्थे, तर यो पटक त्यस्तो केही देखिएन। बरु मदन आश्रित दिवसमा विद्यादेवी भण्डारी प्रमुख अतिथि भइन्। गएको मङ्सिरमा सम्पन्न एमालेको 11औं महाधिवेशनमा भण्डारीको पार्टी सदस्यता नवीकरण रोकिएको थियो। उनी अध्यक्षको उम्मेद्वार हुन चाहन्थिन्, त्यसैले ओलीले उनको सदस्यता नै रोकिदिएको एमाले वृत्तमा चर्चा छ। आजको कार्यक्रममा ओली बिरामी भएका कारण उपस्थित नभएको भनिन्छ, तर भेटघाट उनले आफ्नै निवास गुन्डुमा बढाइरहेका छन्। हिजो आज पार्टीमा आफ्ना निकटले नै नेतृत्व परिवर्तनको कुरा उठाउन थालेपछि ओली थप गलेका छन्। त्यसैले उनी पार्टीका कार्यक्रमहरूमा कम जान थालेका छन्। यसपटकको मदन आश्रित दिवसमा उनी जाँदै गएनन्। अहिले उनका खास मानिएका माओवादी पृष्ठभूमिका रामबहादुर थापाले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्छन्। मदन आश्रित दिवस कार्यक्रममा भाग लिएका थापाले अध्यक्ष ओलीको रक्षा गर्न सिंगो पार्टी एकबद्ध हुनुपर्ने बताएका छन्। उनले जेनजी प्रदर्शन, फागुन 21 को निर्वाचन र ओली गिरफ्तारीसम्मका घटनालाई एउटै श्रृङ्खलामा हेर्नुपर्नेमा जोड दिए।
फागुन 21 को निर्वाचनको परिणामलाई तपाईले विश्लेषण गर्नुभयो भने र त्यसपछि फागुन 21 पछिका घटनाहरूलाई पनि तपाईले केलाउनु भयो भने अध्यादेश तपाई हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै के हुन् यी घटनाहरू? यी सबै घटनाहरू दास ढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ।
ओली पार्टीमै पनि कमजोर हुन थालेपछि विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छिन्। उनले मदन आश्रितको सम्झनामा भएको कार्यक्रममा नेतृत्वमाथि प्रहार गरिन्। उनले नेतृत्वले पार्टीको सिद्धान्त र व्यवहारमा समानता ल्याउन नसकेको बताइन्। उनले आत्मसमीक्षा गर्न सुझाव पनि दिइन्।
आज मदन आश्रितको स्मृतिको अवसरमा हामीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्ने प्रेरणा लिनुपर्दछ।
एमालेमा अहिले ओली निकट मानिएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल, रघुजी पन्त, महासचिव शङ्कर पोखरेलहरू विपक्षमा उभिन थालेका छन्। उनीहरू ओलीले मार्ग प्रशस्त गर्नुपर्ने मत राख्न सुरु गरेका छन्। यति बेला पदाधिकारीमा उनै थापा, सचिव महेश बस्नेतहरू मात्र देखिने गरेका छन्। ओलीसँगै परामर्श गरेर संसदमा सेना विरुद्ध अभिव्यक्ति दिएका थापामाथि उपाध्यक्ष पौडेल, महासचिव पोखरेलहरूले सचिवालय बैठकमै प्रहार गरेका थिए। त्यो सिधासिधी ओलीमाथिको प्रहार थियो। अर्को एउटा उदाहरण बुझौँ। एमाले गएको वैशाख 9 गते 77औं स्थापना दिवस मनायो, तर ओली तस्बिर कतै प्रयोग गरिएन। त्यहाँ नेकपाका संस्थापकहरू पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठका तस्बिर मात्र राखियो। 2080 सालमा त एमाले एउटा सर्कुलर नै जारी गरेको थियो हरेक कार्यक्रममा अध्यक्ष ओलीको तस्बिर प्रयोग गर्ने बारे। तर जेनजी प्रदर्शन र निर्वाचनमा लज्जाजनक पराजयपछि ओली विकल्पको जोरदार माग उठेको छ। केहीले त विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन पनि थालेका थिए। त्यसैले पछिल्ला कार्यक्रममा ओली तस्बिर हटाएको विषयलाई अर्थपूर्ण रूपमा लिन थालिएको छ। 2071 साउनबाट पार्टी सत्तामा आए यता पार्टीका हरेक कार्यक्रममा ओलीको तस्बिर प्रयोग हुन्थ्यो। पार्टीको सभा, सम्मेलन, महाधिवेशनमा मात्र नभई तहगत कमिटीले पनि ओलीको तस्बिर प्रयोग गरेर तुल ब्यानर प्रयोग गर्थे। गत भदौ 23 गते जेनजी आन्दोलनमा राजकीय सत्ताबाट ओली विस्थापित भए यता एमाले उनको तस्बिर प्रयोग घटाउँदै लगेको छ। यसपटकको निर्वाचनमा एमाले ओलीलाई प्रधानमन्त्रीकै उम्मेद्वार बनाएको भए पनि संसदका उम्मेद्वारहरूले कतै पनि उनको फोटो प्रयोग गरेनन्। ओली तस्बिर प्रयोग गरिए हारिने डर थियो। राष्ट्रिय राजनीतिमा कमजोर बनेका ओली पछिल्ला दिनमा पार्टीभित्र पनि थप कमजोर हुँदै गएका छन्। उनको प्रतिरक्षामा नेताहरू बोल्न छाडेका छन्। अहिले कोही बोल्छ भने रामबहादुर थापा मात्रै सुनिन्छन्, बाँकी पर्ख र हेरको अवस्थामा छन्। यसले एमालेमा नेतृत्व परिवर्तनको एजेन्डा जोरदार रूपमा उठिरहेको छ।